हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। एउटा मात्र त्यो चिज, यस्तो चिज जसले तपाईँको तालुखुइले कपाललाई पनि एकदमै उमार्नेछ, मतलब भनेपछि यो चिज एकदमै राम्रो हुनेछ। यहाँको लागि आज मैले होममेड यो जुन हेयर ओइल तयार गरेको छु, हेर्न सक्नुहुन्छ। घरमै सजिलै घरको सामग्रीहरूबाट यहाँले बनाउन सक्नुहुन्छ। के सामग्रीबाट कसरी हामीले यो तेल तयार गरेका छौँ, हजुरलाई म देखाउँदैछु आजको भिडियोमा। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कपाल झर्ने तपाईँ हामी सबैको आम समस्या भइसकेको छ। कपाल झर्ने विभिन्न कारणहरू हुन्छन्, यहाँलाई मैले बारम्बार बताउँदै आएको छु। कपाल झर्ने र फुल्ने उस्तै उस्तै कारण हुन्छन्, मतलब बजारका केमिकलयुक्त स्याम्पू, धेरैभन्दा धेरै चाइनिज ट्रिटमेन्ट क्रिम तथा तपाईँको हेयर कन्डिसनरहरू, बजारमा तपाईँले गर्ने तपाईँको केमिकलयुक्त हेयर कलर र हेयर स्ट्रेट क्रिमहरू जुन हेयरका लागि र तपाईँको हेल्थको लागि पनि एकदम धेरै डेन्जर हुन्छन्, ती सबै कारणले तपाईँको कपाल झर्ने फुल्ने गरिरहेको हुन्छ। साथमा तपाईँले कपालमा तेल लगाएर दिनरात हिँड्ने गर्नुभयो भने पनि कपाल झर्ने समस्या रहन्छ। कपालमा तेल लगाउनुभन्दा तेल लगाएर नुहाउनु बेटर हुन्छ। साथसाथमा तपाईँको खानपान, तपाईँको शरीरमा विभिन्न भिटामिन्सको कमी, थाइराइड, त्यस्तै गरेर माइग्रेन, तनाव आदि कारणले पनि कपाल झर्ने काम गर्छ। आज बनाएको यो चिजले तपाईँको कपाल झर्न 100% रोक्नेछ। आउनुहोस्, यसलाई कसरी बनाउन सकिन्छ आजको भिडियोमा यहाँको लागि प्रस्तुत गर्दैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ब्युटिफुल लाइफ सधैँ हेरिरहनुहोला। र यतिखेर हामी क्वारेन्टाइनमा छौँ। हामीले यो समय धैर्य गर्नु सिवाय हामीसँग केही पनि विकल्प छैन। हामीसँग यस्ता रोगहरू आएका थिए, विश्वलाई केही कुरा सिकाएर गएका थिए। यस्ता दिनहरू आउँछन्, आइरहन्छन् र हामीले सहनुपर्छ। यही कुरालाई मनन गर्नुहोस् र आएका जीवनका उतार चढाव, दुःख, कमी कमजोरी सबैलाई पन्साउँदै धैर्य धारण गरेर अगाडि बढौँ। यो बाहेक केही विकल्प छैन। घरमा बसौँ। हामी घरभित्रै बस्नु सिवाय अरू केही पनि उपाय नभएकोले आफूले आफूलाई घरमा थुनेर राख्ने काम गर्नुहोस्। आउनुहोस्, यो भिडियो यहाँको लागि म प्रस्तुत गर्दैछु। ओके, फर्स्ट अफ अल एउटा कराई बसाउनुहोस्। त्यहाँ हजुरले कराई बसाइसकेपछि प्योर नरिवलको तेल जुन हुन्छ त्यसलाई हजुरले राखिदिनुहोस् यसमा। र यो अब हजुर कतिचोटिलाई बनाउनुहुन्छ त्यही अनुसारको तेल प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिलाई होइन, र त्यही अनुसारको तेल हजुरले लिन सक्नुहुन्छ। र यसरी नरिवलको तेल राखिसकेपछि यहाँ हजुरले थोरै के राखिदिनुहोस् भने यो नवरत्नको आयुर्वेदिक ओइल जुन हुन्छ यसलाई पनि तपाईँले अलिकति यसमा राखिदिनुहोस्। यसले पनि तपाईँलाई कुल राख्छ, तपाईँको कपाल झर्नलाई रोक्ने काम गर्छ। नरिवलको तेल र नवरत्न तेल हजुरले राखिसकेपछि म अलिक टाइमलाई बनाउँदैछु, सो थोरै नरिवलको तेल मैले एड गरेँ। यसमा अब हजुरले राखिदिनु पर्ने हुन्छ मेथीलाई। केही पर्दैन, आज मैले तपाईँलाई त्यत्रो धेरै झन्झटिलो प्रक्रिया गराएको छुइनँ। मेथी राखिदिनुहोस्। त्यसपछि हजुरले मलाई बारम्बार सोध्नुहुन्छ कालो जिरा भनेको के हो। यो कालो जिरा हो। कालो जिरा भनेको तपाईँले उसमा पाउनुहुन्छ, केमा भन्नुहुन्छ नि, यो किराना पसलहरूमा पाउनुहुन्छ। यो कालो जिरै हो यसको नाम। हिन्दीमा कलौँची के भन्छ, नेपालीमा कालो जिरै हो। र यसरी यसमा कालो जिरा पनि राखिदिनुहोस्। र यसलाई तपाईँले एकैछिन ग्यासको फ्लेम सानो बनाएर मजाले पाक्न दिनुहोस्। 5 देखि 10 मिनटसम्म यसलाई तपाईँले पकाउनु पर्ने हुन्छ। र तपाईँसँग एभाइलेबल छ भने यहाँ एक चम्चा जति निम पनि राखिदिन सक्नुहुन्छ। यदि तपाईँको हेयर चिलाउने, चाया पर्ने, हाई हेयरमा कुनै फङ्गल इन्फेक्सनहरू त्यस्तो छ भने हजुरले निम पनि यसमा राख्न सक्नुहुन्छ र चाहिँ यसलाई तपाईँले बनाउन सक्नुहुन्छ। र यसरी यो तेललाई तपाईँले मजाले पकाउनु पर्ने हुन्छ। 4 देखि 5 मिनट, 10 मिनटसम्म सानो आँच बनाएर यसलाई मजाले चलाउँदै चलाउँदै हजुरले यसलाई पहिला पकाइदिनु होला। र पकाइसकेपछि यसलाई हामी एउटा कपडाको सहायताले अथवा छान्नीको सहायताले छानेर अगाडिको प्रोसेस गर्नेछौँ। र समय तपाईँसँग अब यसमा अप्सन छ। यसमा हजुरले दुईटा दाना, मेरो कपाल झर्दैन त्यही भएर मैले तपाईँ यहाँ हालिनँ, म जस्ट यसले चाहिँ कपाललाई एकदम ड्राई कपाल छ भने त्यसलाई ठिक गर्न सक्छ। मेरो कपाल अहिले अलिक ड्राई भइरहेछ, सो मैले यो बनाएर लाऊँ भन्ने सोचेर बनाएको हो। हजुरले पनि यसरी यसलाई बनाउनुहोस् र तपाईँको कपाल एकदमै धेरै झर्छ भने चाहिँ यसमा हजुरले दुईटा दाना प्याज पनि काटेर हालिदिनुहोस्, प्याज काटेर हालिदिनुहोस्।
र निम छ भने निम पनि हालिदिनुहोस्, निमका पत्ता केही है। र यहाँ चाहिँ मैले नरिवलको तेल, नवरत्न तेलमा जुन कालो जिरा र मेथीलाई मजाले पकाएको छु। यसरी हजुरले पनि पकाउनुहोस्। र यसमा मैले तपाईँलाई दुईवटा चिज थप्न भनेको छु। एउटा दाना प्याजलाई मसिनो गरेर काटेर थपिदिनुहोस् अथवा प्याजको रस निकालेर हालिदिनुहोस्। अर्को भनेको निम छ भने निमको पत्ता पनि हालिदिन सक्नुहुन्छ, छैन भने यति नै कुरालाई पनि हजुरले मिक्स गरेर बनाउन सक्नुहुन्छ। यसलाई हामी अझै एकैछिन 5 मिनट जति पाक्न दिनेछौँ। ओके, यसलाई हामीले 5 मिनट जति मजाले पकाइसकेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ यो मजाले पाकिसकेर यसको कलर, जुन तेलको कलर पनि चेन्ज भइसकेको छ। र यसलाई हजुरले यसरी नै मजाले पकाइसकेपछि अब एउटा चाहिँ यसको ग्यासको फ्लेम अफ गरिदिनुहोस्। ग्यासको फ्लेम अफ गरेर पछाडि राखे पनि हुन्छ है प्याज हजुरले काटेर। र ग्यासको फ्लेम अफ गरिदिएपछि यसलाई एकैछिन सेलाउन दिएर हामी यो छन्नीको सहायताले अर्को भाँडोमा यसलाई छान्दैछौँ। ओके, यसलाई केही बेर सेलाएपछि म यसमा निम राख्दैछु। मसँग पत्ता निमलाई अलरेडी सुकाएर धुलो बनाएको हुनाले म यतिखेर राख्दैछु। तर ओके, र यसमा चाहिँ मैले सुकाएको हुनाले निमलाई म राखेर निमको धुलो एक चम्चा जति राखेर यसलाई 5 मिनट जति यतिकै घाममा म रहन दिनेछु। र तपाईँसँग पत्ताको निम छ भने चाहिँ तपाईँले त्यसलाई अलरेडी अगाडि नै राख्नुपर्ने हुन्छ, अहिले राखेर हुँदैन। र यसरी नै हजुरले निमको पत्ता राखिदिनुहोस् र यसलाई छोडिदिनुहोस्। धुलो छ भने यसरी राखिदिनुहोस्, नत्र अघि तेलमै पकाउँदाखेरि हालेर पकाउनु होला। छैन भने हजुरले अगाडिकै दुईवटा चिज मात्रै हाल्दा पनि हुन्छ। र प्याज त सबैको घरमा हुन्छ, हजुरले दुईवटा दाना प्याज मसिनो गरेर काटेर राखिदिन सक्नुहुन्छ। ओके, र यो अलिकति सेलाइसकेपछि अब हामी एउटा छन्नीको सहायतामा यसलाई यसरी छान्नेछौँ। यसमा तपाईँको एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि हुन्छ, तपाईँको कपालको ट्रिटमेन्ट पनि गर्ने काम गर्छ, तपाईँको कपाललाई मोइस्चराइजिङ पनि गर्छ, साइनिङ पनि बनाउँछ। र तपाईँको कपाल झर्दैछ भने एकैपटकको प्रयोगमा यसले तपाईँको कपाललाई झर्न पनि रोक्छ। यो हामीले बनाएको तेल तपाईँले लगाउन सक्नुहुन्छ। यसलाई कसरी लाउने त्यो पनि म यहाँलाई बताउँदैछु। हेर्नुहोस्, यो तेल हाम्रो रेडी भएको छ लाउनुको लागि। यो तेल साँच्चीकै राम्रो र इफेक्टिभ रहेको छ। यसले तपाईँको जरा जरामा गएर नर्सिङ एकदमै तपाईँको न्युट्रिसन पुऱ्याउँछ तपाईँको हेयरमा, तपाईँको कपालमा जुन झर्ने समस्या भइरहेछ त्यसलाई ठिक गर्छ, तपाईँको कपालमा फुल्ने समस्या छ भने त्यसलाई पनि ठिक गर्छ, कपाल एकदमै धेरै पातलो छ भने लामो बनाउने, बाक्लो बनाउने काम पनि गर्छ, मोइस्चराइजिङ पनि गर्छ। र यसमा तपाईँले एलोभेराको नेचुरल जेल छ भने घरकै एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ। जेल मिसाएर पनि यसले तपाईँमा लगाउन सक्नुहुन्छ। यसलाई कसरी लाउने यसको बारेमा म तपाईँलाई जानकारी दिँदैछु। यसलाई हजुरले यसरी छानिसकेपछि अब के गर्ने भने यो तेल जुन लिनुहुन्छ यो तेललाई तपाईँले एलोभेरा जेलसँग पनि मिसाउन सक्नुहुन्छ। यसलाई स्टोर गरेर राख्नुहोस्, कति चाहिन्छ त्यति मात्रामा युज गर्नुहोस्। यो मैले दुई पटक पुग्ने बनाएको छु। र चाहिँ कपालमा बाक्लोसँग लाउनु पर्ने हुन्छ, पातलो गरेर यसो लगाएर हुँदैन र कपाल माथि माथि लगाएर हुँदैन, कपालको जरा जरामा लाउनु पर्ने हुन्छ। र यसको लागि हजुरले सबैभन्दा पहिले आफ्नो कपाल राम्रोसँग कोर्नुहोस् र लट्टा फुटेको होस्। त्यसपछि तपाईँले थोरै थोरै केस्रा गरेर सबै जरा जरामा पुग्ने गरी मजाले चाहिँ लगाइदिनुहोस्। केस्रामा तपाईँको सबै कपालमा पुग्ने गरेर चाहिँ जरा जरामा एकदम मजाले लगाइदिनुहोस् र 10 मिनट 15 मिनटसम्म मजाले हेयरलाई हल्का हातले मसाज गर्नुहोस्। कपाल झर्ने समस्या छ, धेरै नै झर्छ भने मसाज पनि नगर्नुहोस्, हल्का मात्रै कपालको जरा जरामा मजाले लगाइदिनुहोस्। त्यसपछि कपाललाई एउटा सुतीको कपडाले मजाले चाहिँ बाँध्नुहोस् र बाँधेर 2 घन्टासम्म कपाललाई यसै छोडिदिनुहोस्। अनि 2 घन्टापछि सफा पानीले वास गरेर स्याम्पू गर्न सक्नुहुन्छ। स्याम्पू युज गर्दा हर्बल स्याम्पूहरू युज गर्नु। कपाल झर्ने भनेको ट्रिटमेन्ट क्रिमको कारणले पनि हुन्छ। बजारमा पाउने जे पाए त्यही ट्रिटमेन्ट क्रिमहरू जुन तपाईँले युज गर्नुहुन्छ, कन्डिसनरहरू युज गर्नुहुन्छ, कन्डिसनरले त एकदमै झरिहाल्छ। कन्डिसनर होइन, ट्रिटमेन्ट क्रिम युज गर्नुहोस्। र ट्रिटमेन्ट क्रिम पनि एकदमै ब्रान्डेड खालको, तपाईँले अक्सिग्लोको, तपाईँको वेल्टेनहरूको राम्रो छ होइन। चाइनिज ट्रिटमेन्ट क्रिमहरू युज नगर्नुहोस्, इन्डियन ट्रिटमेन्ट क्रिमहरू राम्रो छ, त्यो युज गर्न सक्नुहुन्छ। र चाहिँ यसलाई हजुरले हप्तामा 2 पटक लगाउनुहोस्, बिहान लगाउनुहोस्, लगाएको 2 घन्टापछि स्याम्पू गर्नुहोस् र स्याम्पू गरेपछि कपाल झड्काउने काम पनि नगर्नुहोस्, कपाललाई त्यत्तिकै छोडिदिनुहोस्, घाममा 5 मिनट जति सुक्न दिनुहोस्। त्यसपछि धेरै घाममा राख्नुभयो भने पनि हेयर ड्राई हुन्छ, हेयर ड्रायरको युज गर्नुभयो भने पनि कपाल झर्छ। तपाईँले प्रयोग गर्ने स्याम्पू, तपाईँले प्रयोग गर्ने हेयर कलर, तपाईँले प्रयोग गर्ने हेयर स्ट्रेटका केमिकलहरू, यी सबै कारणहरूले कपाल झर्ने हुन्छ। र विभिन्न तपाईँको कपाल फुल्ने समस्याहरू, एनिमियाहरू, तपाईँलाई विभिन्न रोगको कारणले पनि फुल्छ, बच्चाहरूलाई कपाल फुल्ने समस्या जुन हुन्छ, त्यही भएर खानेकुरा एन्टिअक्सिडेन्ट, भिटामिन सी युक्त पर्याप्त खानेकुराहरू खाने, पानीहरू प्रशस्त पिउने र कपाललाई यसरी नै वेल मसाज गरिरहने भने झर्ने फुल्ने सबै समस्याहरू चाहिँ निराकरण भएर जान्छ। यसलाई म स्टोर गरेर राख्दैछु। कस्तो लाग्यो हजुरलाई यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अहिले क्वारेन्टाइनमै छौँ, घरमै बसौँ, घरभित्र रहेर मात्र अब सुरक्षित रहन सकिन्छ। यस्तै रहेछ संसारमा होइन, यस्ता महामारीहरू आएका थिए, आउँछन् र फेरि पनि जानेछन्। स्ट्रङ रहनु सिवाय हामीसँग कुनै विकल्प छैन। सो आफ्नो ख्याल गर्नुहोला। Take care, bye bye. Hello, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। एउटा मात्र त्यो चिज, यस्तो चिज जसले तपाईँको तालुखुइले कपाललाई पनि एकदमै उमार्नेछ, मतलब भनेपछि यो चिज एकदमै राम्रो हुनेछ। यहाँको लागि आज मैले होममेड यो जुन हेयर ओइल तयार गरेको छु, हेर्न सक्नुहुन्छ। घरमै सजिलै घरको सामग्रीहरूबाट यहाँले बनाउन सक्नुहुन्छ। के सामग्रीबाट कसरी हामीले यो तेल तयार गरेका छौँ हजुरलाई म देखाउँदैछु आजको भिडियोमा। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कपाल झर्ने तपाईँ हामी सबैको आम समस्या भइसकेको छ। कपाल झर्ने विभिन्न कारणहरू हुन्छन्, यहाँलाई मैले बारम्बार बताउँदै आएको छु। कपाल झर्ने र फुल्ने उस्तै उस्तै कारण हुन्छन्, मतलब बजारका केमिकलयुक्त स्याम्पू, धेरैभन्दा धेरै चाइनिज ट्रिटमेन्ट क्रिम तथा तपाईँको हेयर कन्डिसनरहरू, बजारमा तपाईँले गर्ने तपाईँको केमिकलयुक्त हेयर कलर र हेयर स्ट्रेट क्रिमहरू जुन हेयरका लागि र तपाईँको हेल्थको लागि पनि एकदम धेरै डेन्जर हुन्छन्, ती सबै कारणले तपाईँको कपाल झर्ने फुल्ने गरिरहेको हुन्छ। साथमा तपाईँले कपालमा तेल लगाएर दिनरात हिँड्ने गर्नुभयो भने पनि कपाल झर्ने समस्या रहन्छ। कपालमा तेल लगाउनुभन्दा तेल लगाएर नुहाउनु बेटर हुन्छ। साथसाथमा तपाईँको खानपान, तपाईँको शरीरमा विभिन्न भिटामिन्सको कमी, थाइराइड, त्यस्तै गरेर माइग्रेन, तनाव आदि कारणले पनि कपाल झर्ने काम गर्छ। आज बनाएको यो चिजले तपाईँको कपाल झर्न 100% रोक्नेछ। आउनुहोस् यसलाई कसरी बनाउन सकिन्छ आजको भिडियोमा यहाँको लागि प्रस्तुत गर्दैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ब्युटिफुल लाइफ सधैँ हेरिरहनुहोला। र यतिखेर हामी क्वारेन्टाइनमा छौँ। हामीले यो समय धैर्य गर्नु सिवाय हामीसँग केही पनि विकल्प छैन। हामीसँग यस्ता रोगहरू आएका थिए, विश्वलाई केही कुरा सिकाएर गएका थिए। यस्ता दिनहरू आउँछन्, आइरहन्छन् र हामीले सहनुपर्छ। यही कुरालाई मनन गर्नुहोस् र आएका जीवनका उतार चढाव, दुःख, कमी कमजोरी सबैलाई पन्साउँदै धैर्य धारण गरेर अगाडि बढौँ। यो बाहेक केही विकल्प छैन। घरमा बसौँ। हामी घरभित्रै बस्नु सिवाय अरू केही पनि उपाय नभएकोले आफूले आफूलाई घरमा थुनेर राख्ने काम गर्नुहोस्। आउनुहोस्, यो भिडियो यहाँको लागि म प्रस्तुत गर्दैछु।